हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै न्यू डे न्यू भ्लगको साथमा फेरि पनि आइसकेको छु। हजुरहरूलाई भिडियो के कस्तो लाग्छ, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। अब म यसको अचार बनाउन गइरहेको छु, हजुरहरूलाई देखाउँछु के कस्तो हुन्छ। अनि हजुरहरूले नि यो करुणा हो, यसको अचार बनाएर खानुहोला। यसको चाहिँ म कसरी बनाइन्छ म हजुरहरूलाई देखाउँछु है त। ल यसको चाहिँ म अब अचार बनाएर देखाउँछु है हजुरहरूलाई। मेरो चाहिँ आज सानो एउटा यो अचारको भ्लग हुन्छ, हेरिदिनु होला। ल म कसरी बनाउँछु हेर्नु होला है त। मैले यहाँ एउटा कराही बसाएँ, त्यसपछि ग्यास बाल्दैछु। कराही तातिसकेको छ, म तेल हाल्दैछु है। तेल चाहिँ मजाले रनक्क हुने गरी तात्नुपर्छ है। त्यो अघि देखाएको करुणाको अचार बनाउँदैछु म। पोखिन्छ कि के हो। ल मैले चाहिँ तेल अब हाल्दैछु यसरी यसरी यसलाई पकाउनु पर्छ। यस्तो यहाँ काँडा बिजोग्यो न्वाङमा। मसला हालेको है मैले, धनियाँ जिराको धुलो। अब यसलाई मजाले चलाउनु पर्छ, बिस्तारै चलाउनु पर्छ। मैले चाहिँ यो चाहिँ मेरो अचार पकाउने कराही है, कालो कालो छ, फेरि कति कालो कराही नभन्नु होला। यस्तै अमिलो पकाउँदा पकाउँदा कालो भएको, अमिलो अचार पकाउँदा पकाउँदा कालो भएको। ल हेर्नु यहाँ अब स्वादअनुसार नुन हाल्ने, अनि मैले जिरा धनियाँको धुलो, बेसार, खुर्सानी सबै थोक हालेर यसलाई, अनि तेल चाहिँ यसरी हालेँ मजाले। अनि यो मसला सबै थोक पाकुन्जेलसम्म पकाउनु पर्छ, मजाले पाक्नुपर्छ। यो फ्यात्तै हुन्छ पुरै, सानो ग्यास ल्याएर पकाउनुपर्छ। ल हेर्नु, यसलाई चाहिँ भन्छ करुणा। कसकोतिर हुन्छ यस्तो, यो प्राय सबैतिर हुन्छ हौ होला भन्छु है म चाहिँ। हुन्छ, च्वाट्ट पिरो अमिलो मिठो अचार करुणाको। अब यसलाई छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्नुपर्छ। अब यसलाई म सानो ग्यास बनाएर छोप्छु।
अब छोप्दै पकाउँदै गर्नुपर्छ नपाकुन्जेलसम्म। ल यत्तिको भइसकेको छ। अब यसलाई बिस्तारै गलाउँदै लानुपर्छ है। मेरो अचार चाहिँ हेर्नु अलिअलि गल्दैछ। सानो ग्यासमा नपकाउने, बिस्तारै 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 गलाउँदै लानुपर्छ। यो सबै दाना फुटेर फ्यातक्क हुन्छ। अहिले चाहिँ हल्का दानै छ नि त, कोही कोही फुट्दैछ है, कोही कोही चाहिँ दानै छ है। ल यत्तिको भयो अचार। हेर्नुहोस् है, यो दाना सबै फुट्नुपर्छ नि त। अब दाना फुटेपछि चाहिँ अनि मजाले सबै एकछिन यो पानी सुकाएर निकाल्नुपर्छ। यतिको भयो मेरो अचार, करुणाको अचार। ए साथीहरू सबैको मुखमा रस पानी आइसक्यो होला अचार देखेर, हेरेर थुक निल्नुहोस् है। यस्तो मिठो भएको छ, अलिअलि थोरै चाखेको मैले। यसलाई अझै यो दाना सबै फुट्नुपर्छ। अलि आधी चाहिँ फुटिसक्यो, अब आधी फुट्न बाँकी छ। यो दाना चाहिँ सबै फुट्नुपर्छ नि त, फुटेको छैन, आधी फुट्यो आधी फुट्न बाँकी छ। अब हजुरहरूलाई म यो सबै फुटेपछि चाहिँ अनि बेला बेलामा देखाउँदै गर्छु है। ल अर्कोचोटि निकाल्दा यस्तो भयो। अब चाहिँ दानाहरू सबै फुट्न आँट्यो, फुट्यो भन्दा पनि हुन्छ। अब अलिअलि बाँकी छ। ल ढेँडो जस्तै भयो। अब यसलाई मजाले अझै मजाले पकाउनुपर्छ। ए हेर्नुहोस्, अघि दाना थियो सबै फुटेर यस्तो भयो। अझै यहाँ एक दुईवटा दाना छ नि, यसलाई यसरी फुटाउनु पर्छ नि त। पाकेपछि आफै फुट्छ चलाउँदा चलाउँदा। यस्तो गरिदियो भने चाहिँ छिटो फुट्छ नि त, यो आफै त फुट्दैन, अनि चलाउँदा चलाउँदा मजाले फुट्छ के। अझै एकछिन पाक्न दिनुपर्छ यो। अघि एक कराई थियो नि, अहिले यति घटेर यति भयो। अझै यो फुट्न बाँकी नै छ। ल करुणाको अचार तयार भयो। यस्तो भयो हेर्नु, अघिको दाना थियो, यसलाई यो सबै फुटेर चाहिँ यस्तो भयो। अब यसलाई ग्यास निभाएर यसलाई सेलाएर, पुरा सेलाएर अनि बयममा टक्क राख्नुपर्छ। मिठो च्वाट्ट मिठो अचार मिठो हुन्छ नि। अब यसलाई बयममा हाल्नुपर्छ है, सेलाएर, एकदम सेलाएर, पुरै सेलाएर चाहिँ बयममा राख्नुपर्छ। मेरो यो अहिलेको अचार तयार भयो। ल करुणाको अचार म चाहिँ यसरी बनाउँछु। यो मजाले पाकेपछि चाहिँ अलिक दिन रहन्छ कि यस्तो बनायो भने चाहिँ। पानी मजाले यहीँ सुक्यो नि त, यो पानी सुकेपछि चाहिँ अनि केही हुन्न।
अब यसलाई पुरा सेलाएर अनि बट्टामा बयममा हालेर राख्नुपर्छ है त। यसलाई म सेलाउन दिन्छु अनि एउटा सिसाको बट्टामा चाहिँ हालेर राख्छु म चट्टसँगले, अनि खानुपर्छ, निकाल्दै खाने हो। अघि सानो सानो दानाहरू थियो, त्यो दाना सबै फुटेर चाहिँ अनि चलाउँदा चलाउँदा यस्तो भएको हो। उज्यालै आइरहेको छैन कि। ल अहिले चाहिँ उज्यालो आयो, हेर्नुहोस् त कस्तो राम्रो भयो। यो ढेँडो जस्तो भयो कि, तर यो यस्तै हो। कसैलाई दाना मनपर्छ, मलाई चाहिँ दाना मन पर्दैन। यसलाई चाहिँ यसरी अब सेलाएर, पुरा सेलाएर अनि बयममा हाल्नुपर्छ। अब पानी सबै सुक्यो, छैन पानी सानी। अब यति गरेपछि ढिँडो के भन्छ, ढिँडो भनेको छु, ढुँडी आउँदैन। चट्टसँगले राख्ने अनि खानासँग अलिकति एक चम्चा निकाल्दै चट्ट छेउमा राख्दै च्वास्स माम खानुपर्छ है त। अब यसलाई सेलाएर म चाहिँ बयममा हाल्छु है। ल रे अचार रेडी भयो। अब म यो सानो सानो बट्टामा हाल्छु। ठुलो बट्टामा हाल्यो भने चाहिँ अलिक अप्ठ्यारो हुन्छ खानालाई। यसमा चाहिँ ट्याक्क ट्याक्क हाल्यो भने निकालेर खान पनि सजिलो हुन्छ। अब म अचार रेडी भयो हो अघि बनाएको। ल अब यो अचारलाई चाहिँ म यो तिनवटामा हाल्छु है। अब म सानो सानो बट्टामा हालेर राख्छु म चाहिँ यसरी अचार, करुनाको अचार यसरी राखेपछि सानो सानो बट्टामा राख्नु पनि सजिलो हुन्छ। यहाँ देखा त एकचोटि यता उता यस्तो भयो। अलिकति मैले किचेरै पकाएको, खान सजिलो हुन्छ भनेर। त्यो दाना भयो भने फेरि अप्ठ्यारो हुन्छ नि त। अनि यसलाई मजाले किचेको क्या, तलै बस्नु भर्ने बेला टक्क हाल। ल यसमा चाहिँ मैले भरी बनाएँ। यस्तो सानो सानो भयो भने चाहिँ निकालेर खान सजिलो हुन्छ नि त। देखा न मान्छे। ल त्यति अचारको दुईवटा सिसी अनि यसमा आधी भयो। अचार रेडी। ल करुनाको अचार बनाएर रेडी, खतम, दुई सिसा अनि यसमा आधी छ। ल मेरो अचार रेडी भयो। ल के कस्तो लाग्यो हजुरहरूलाई मेरो यो हेरेर मुख मेटाउनु होला भन्दै आजको अचारको भिडियो यहीँ इन्ड गर्छु। Bye bye. ए लागेन हौ यो त। ल हेरेर मन पराइदिनु होला। Bye bye. सानो अचारको भ्लग है मेरो चाहिँ।